नमस्ते नमस्ते नमस्ते, जोजोलप्पा, शुभ प्रभात, गुड मर्निङ, भिसुठ। हाम्रो कला संस्कृति मार्फत हजुरहरूलाई हृदयदेखि स्वागत छ। आज २०८१ साल चैत महिनाको ६ गते बुधबार आउँदो विस्का जात्रा २८ गतेदेखि सुरु हुँदैछ। सो विस्का जात्राको ख भैल ख नकिन्जु खचाको रथको लागि यहाँ तयारी गर्नलाई हामी गातापोलो देव गातापोलो मन्दिरको ठ्याक्कै उत्तरपट्टि छौँ। अहिले यहाँ निर्माण कार्य सुरु हुँदैछ। हामी आजदेखि कन्टिन्यू सकेसम्म हजुरहरू समक्ष के के यहाँ गतिविधि भइरहेछ ख हाम्रो रथको, त्यस सम्बन्धी हल्का हजुरहरूलाई जानकारी अपडेट दिउँ। आजदेखि पहिलाको सालमा पनि हामीले त्यस्तै गरेको थियौँ भने अपडेट दिउँ भनेर हामी जोड्दैछौँ। अस्ति नै पनि हामीले दुई तीनचोटि नै हजुरहरू समक्ष अपडेट दिइसके। हजुर विश्व प्रख्यात हाम्रो ऐतिहासिक विस्का जात्रा आउँदैछ है, हजुरहरू सबैले थाहै छ। यो हामी एक महिना अगाडि नै हामीले देखाएको थियो भने हामी यसिन्दियो लिन जाँदाखेरि पनि हामीले प्रत्यक्षमै जोइन भएको भयो भने हिजो कर्मकाण्ड गरेको भयो यसिङ खेलमा, यसिङ खेलमा त्यहाँ पनि हजुरहरूलाई प्रत्यक्षमै कर्मकाण्डको यसिङ पूजा यज्ञ जज्ञ पनि हजुरहरूसँग हामी जोड्न पाएकोमा हामी एकदम आभारी छौँ। सौभाग्य मिलिरहेछ हामीलाई। हजुरहरूको विचार, अपडेटको विचार कस्तो छ त्यो पनि भन्नु है। अनि हामी आजदेखि प्रयास गर्दैछौँ है कन्टिन्यू। हामी केही नभए पनि 5-10 मिनट त होइन, 5-10 मिनट अलि रथ निर्माण कार्य अहिले तमारीमा उतापट्टि पाङ्रा त्यो हाम्रो रथको पाङ्रा जोइन गर्ने पर्ने, अनि त्यहाँ जोइन गर्दाखेरि हामीले कन्टिन्यू नै त्यो गर्छौँ। यसपालि हामीले देख्दैछौँ कि धेरै जस्तो नयाँ राखिसक्नु भएको छ, हामीसँग काम गरिराख्नु भएको छ हाम्रो प्रेम सर। उहाँसँग एकचोटि सोझौँ कि उहाँसँग अनुभूति पनि ल्याउँ है। प्रेम सरको अलि हल्का टाइम छ सर?
मजाले।
सर यसपालि सबै नयाँ नयाँ देखिरहेको छ हो सर। हामीले ख पाङ्रा चारवटा पनि अस्ति हामीले तयारी अवस्थामा भयो होइन भैलखको।
अब नयाँ भने चाहिँ चारवटा चक्का नयाँ भयो, हाम्रो चारवटा गल्ला नयाँ भयो, अब छाना तिनवटा नयाँ भयो, अनि चाहिँ अरू अरू पनि छ दुईवटा
हजुर हजुर, त्यो हामी त्यो गैतीको अगाडि चट्ट चाहिँ नि भाँचिएको थियो नि एउटा यस्तो चारवटा गला पनि यसपालि नयाँ हो सर।
गल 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 नयाँ भयो, नयाँ हो, चारैवटा नयाँ हो,
ए अनि हाम्रो अरू केही नयाँ
नयाँ मोटर छ नयाँ,
कति पर्सेन्ट जति नयाँ हजुर?
समथिङ 35% पनि नयाँ।
35%। अनि हामी यो विस्का जात्रा त नजिकै आउँदैछ होइन सर?
हजुर,
28 गते यसपालि पर्यो चैतको होइन सर?
28 गते हजुर,
अनि तयारी हुन्छ त्यस बेला?
मजाले हुन्छ हजुर, टुक्क एकदम।
मजाले हुन्छ है, ढुक्क भए पनि हुन्छ होइन? यसपालि धेरै बलियो हुन्छ है सर। ल ल, हामीलाई धेरै खुसी लाग्यो है।
ल
ल धन्यवाद है सर। रामगोपाल पाता खानाको लागि नकिन्जु खचाको पनि पाङ्रा तयारी अवस्थामा भइरहेछ, तपाईँहरू देख्न सक्नुहुनेछ। जे होस् हजुर भनेर आरके खड्काजीले भन्नुभयो, हजुरको पनि जे होस् विस्का जात्रा हेर्न पाल्नु आउनु होला है तपाईँ। म्याम नमस्ते, सर नमस्ते सर। ल यो खाना
उहाँ तमरे
हामी यो छानामा कुन मेटल राखिन्छ प्रेम सर? यस्तो छानामा कुन मेटल राखिन्छ? मेटल मतलब कुन धातु राखिन्छ भन्ने खोजेको?
धातु यसो पित्तलै हो।
पितलै राख्नुहुन्छ है। हुन्छ हजुर, हुन्छ भन्नुभएको छ। प्लिज सपरिवारै पाल्नुहोस् है हामीहरू, अनि हामीलाई पनि भेट्नुहोस्, अनि हामी यसरी भेटौँ तपाईँलाई है। आरके खड्काजी, अनि खाना खानुभयो कि नै? हाम्रो विजय तमखु सरले प्रेम दाई, प्रेम काकालाई नमस्ते रे। ए the sir, तपाईँलाई नमस्ते भनेर ल्याउनु भएको छ विजय तमखु भाइ।
नमस्ते नमस्ते यो तपाईँको हाम्रो नगर सभापति यो।
हजुर हजुर, तपाईँलाई नमस्ते भन्नुभएको छ है।
नमस्ते।
अनि हजुरहरूले पनि कमेन्ट पठाउनुहोस् है। यहाँ अलिकति चट्ट हजुरहरूलाई देखाइहालौँ। अनि हजुरहरू कहाँबाट हेरिराख्नु भएको छ त्यो पनि उल्लेख गर्नुहोस् न है, कुन गाउँ ठाउँबाट होइन। अनि अहिले हजुरहरूले सकेसम्म सेयर पनि गरिराख्नु पनि भएको छ होइन। हाम्रो यो प्रत्यक्ष भिडियोलाई सेयर गरिदिनु होला होइन। अनि हजुरहरूले पनि फलो पनि गरिदिनु होला है हाम्रो कला संस्कृतिलाई। अहिले हाम्रो यो फेसबुकमा एउटा नियम बनाइरहेछ, यो एक महिनासम्म मात्र हुन्छ हाम्रो यो भिडियो, एक महिनापछि आफै डिलिट हुन्छ। हाम्रो मेहनत खेर गयो एक महिनापछि। त्यसको लागि हामीले डाउनलोड गरिरहेको छौँ यही भिडियोलाई। अनि डाउनलोड गरेर हजुरहरूलाई युट्युबमा पनि
पठाइदिनु
पोस्ट गर्छु होइन, युट्युबमा पनि राख्दैछु। अनि इन्स्टाग्राम, टिकटक त्यसमा पनि हामीले राख्दैछौँ, त्यो पनि फलो गर्नुहोस् है, त्यो पनि गरिदिनु होला। अनि आरके खड्काजीले छैन खाएको, हजुरले खानुभयो भने हामीले पनि खाएको छैन, हामीले नास्ता गरेर आएँ, ब्रेकफास्ट सक्यो, हजुरको पनि ब्रेकफास्ट सकिएकै होला भन्ने हामीलाई लागिरहेको छ होइन। यो खानाको लागि तयारी भइरहेछ है। म त थानकोटबाट हेर्दैछु भनेर साथी हाम्रो रघुवीर सरले भन्नुभएछ, धन्यवाद। विस्का जात्रा हेर्न आउनुहोस्, नजिक आउँदैछ है। खै भैलख देखाउनु पर्यो भने भैलख त अहिले तयारी हुँदैछ, हामी भैलख देखाइहाल्छौँ नि। पछिको हाम्रो रेकर्ड छ है, लास्ट इयरको पनि छ, त्यो लास्ट इयरको पोस्ट गरौँला भैलख है। अहिले त तयारी भएको छैन, तयारी गर्दै हुनुहुन्छ। घ पाङ्रा होइन, पाङ्रा पनि तयारी भएको अवस्था। अब यहाँ रूप मतलब छाना तयारी भइरहेछ। हाम्रो सिरज शिल्पकारजीले प्रेमलाल तबा भन्नुभएको छ है। सिरज शिल्पकार तपाईँको आफन्त हुनसक्छ सायद। हजुर हजुर, नमस्ते भनिदिनुहोस् भनेको छ है सिरज शिल्पकारजीले। ल हजुरलाई पनि एकछिन नमस्ते भनिदिनु पर्यो सिरजलाई।
अब तिमीले पनि नमस्कार गर्ने कि के?
हेलो भनिदिने होइन। यो सर रघुवीर सङ्गीत पाठकले थानकोटबाट भन्नुभएको छ। के भन्नुभएको छ भने यो रथ पुरा तयारी हुँदा खर्च कति लाग्छ होला भन्न मिल्छ कि नै? अब हामीले त थाहा पाएन, म्याम सरलाई सोधौँ कि एकचोटि मिल्छ कि मिल्दैन होला। फेरि म्याम नमस्ते, हजुरको एकचोटि परिचय पाउनु।
नमस्ते, मेरो नाम सीमा ओली।
हजुर यही भिस्का जात्रा सम्बन्धी नै कर्मचारी है हजुर?
हो, म गुरु संस्थानको कार्यालय प्रमुख।
हजुर कार्य नचिनेको मान्छेलाई चिन्नु परेन, हामी त चिनिरहेको हुन्छ। अब यहाँ रघुवीर सङ्गीत हाम्रो सरले उहाँ चाहिँ थानकोटबाट हेरिराख्नु भएको छ। यो रथ पुरा तयारी हुँदा खर्च कति लाग्छ होला भन्ने मिल्छ भए मात्र भन्नुहोस् रे।
त्यो त यस्तो हुन्छ, तयारी गर्दै जाँदाखेरि के के काठ चाहिने हो, के के सामग्रीहरू चाहिने हो होइन, त्यसमा भर पर्छ।
हजुर,
अहिले ठ्याक्कै भन्न सकिएन है।
भन्ने सक्दैन। हस् हस्, धन्यवाद। पछि केही अप्ठ्यारो पाए यहाँ हाम्रो साथीहरूले सोझे हजुरसँग सोध्छु नि है।
हस् हस्,
उहाँसँग हामीले सोधेँ है साथी, उहाँलाई पनि यो ठ्याक्कै यति नै पर्छ भनेर भन्ने सक्दैन भन्नुभएको छ। अनि शिर शिल्पकारजीले श्याम दाई खोइ त भन्नुभएछ। हाम्रो श्याम भाइ आउनु हुँदैन आज, पछि आउनुहुन्छ, खाना खाएर आउनुहुन्छ don't worry है। रघुवीर सङ्गीत भाइ भनौँ कि हाम्रो सर भनौँ होइन, तपाईँलाई हामीले पछि एन्सर दिउँला, यो भन्ने सकिँदैन भनेर म्यामले भन्नुभएको छ है। सो त्यसको लागि हामी पछि नै हामी कमेन्टद्वारा यो कति पर्छ भन्ने सकिँदैन, किनभने यो बिग्रेको त्यो बिग्रेको हुन्छ, लास्टमा हामी भन्छौँ नि त। साथीहरूले पनि कमेन्ट पठाउनुहोस् होइन, यहाँ म्याम हुनुहुन्छ, सरहरू पनि हुनुहुन्छ। सकेसम्म हामीले हजुरहरूको जिज्ञासा उहाँ समक्ष पठाएर हामीले रघुवीर खर्च पुरातत्व विभागको हो कि नगरपालिका हो, अब सोध्नु पऱ्यो नि। म्याम, हाम्रो यो खर्च हुने पुरातत्व विभागको हो कि नगरपालिकाको हो?
सबै खर्च गुठी संस्थानको।
गुठी अर्थ यो सबै खर्च गुठी संस्थानको भन्नुभएको छ है म्यामले। रघुवीरजी, नयन धुमर गहिले कहिले बनाउँछ अब भन्नु, अहिले बनाउने सुरु भइरहेछ साथीहरू है, एकदम तयारीका साथ बनाउने तयारी भइरहेछ। हामीले हजुर समक्ष एक दिनमा 10 मिनट 15 मिनट जति सक्दो त्यति हामी अपडेट हजुरहरूसम्म अपडेट दिने प्रयास पनि गर्दैछौँ होइन। आजदेखि कन्टिन्यू गरौँ कि भन्ने हामी विचार गर्दैछौँ है। अनि हजुरको पनि जिज्ञासा छ भने प्लिज भन्नुहोस्, यहाँ म्याम हुनुहुन्छ, सरहरू हुनुहुन्छ है। अनि हजुर कहाँ कहाँबाट हेरिराख्नु भएछ त्यो पनि प्लिज भनिदिनु न। अनि हाम्रो पनि अलिकति ओ कहाँ कहाँबाट हेरिराख्नु भएछ, हामीलाई पनि अलिकति खुलबुली भइरहेछ कि। ल, यो हाम्रो विश्व प्रसिद्ध गाटापोलो गाटापोलो मन्दिर ठ्याक्कै उत्तरपट्टि छौँ हामी। ल, यहाँ रुफ रथ बनाउने नि फेरि बिग्रियो के भन्छ, फेरि बिग्रियो गरी किन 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 तर्निछ रथ, खै त्यो मैले बुझेन के भन्छ। हाम्रो पासा नमस्ते भनेर शिर शिल्पकारले त्यो पनि हामीले भनिसके है। सरहरूको के हो यो एउटा अलिकति होटेल चौतारा नगरकोटबाट हेरिराख्नु भयो हो रोज होइन। हजुरहरूको पनि प्लिज वासिङ फ्रम ए हाम्रो मकाउ चाइनाबाट पनि हेरिराख्नु भएछ सरले, ल धन्यवाद तपाईँलाई है, सेयर गरिदिनु होला। रथ किन सानो सानो हुँदै जाँदैछ भन्नुभएछ। खै हाम्रो रथ त सेम हुन्छ होइन सर सधैँ? प्रेम सर, यो आँखाले भएको होला है सर, सानो सानो छैन, सेम हुन्छ है, सेमै छ।
सानो पनि गर्नु हुँदैन, ठुलो पनि गर्नु हुँदैन।
अनि सानो पनि गर्ने हुने ठुलो पनि ठ्याक्कै त्यही साइज हुन्छ। ए सानो सानो भन्नुभएको छ है, सानो सानो होइन त्यही साइज भन्नुभएको छ हाम्रो प्रेम सरले। अगाडि बसेर भन्नुपर्ने होइन र भनेको भन्नुभएको छ, खै मैले बुझेन है। हाम्रो पासाले कहाँ कहाँबाट हेरिराख्नु छ भने एउटा मकाउको पासा आउनुभएछ भने एउटा थानकोटको पासा आउनुभएछ। अरूले उल्लेख गर्नु चाहनु भएन कि खै किन नगरेको हामीलाई थाहा पाएन। ल कमेन्ट पठाउनुहोस् साथीहरूले।
अनि हामी भोलि मात्र भेटौँला यो रथको तपाईँलाई अपडेट आज कतिसम्म छ त्यो सबै देखाउँला। हामी एक टाइम हजुरहरू समक्ष यो विस्का जात्रा सम्बन्धीको गतिविधि, रथ बनाएको अरू सबै हजुरहरू समक्ष प्रस्तुत गर्छु है। रथ 27 गते तान्छ होइन भन्नुभएको छ, होइन रथ 28 गते तान्छ। हजुर 28 गते है साथी। अलि बलियो बनाउनु पर्यो भन्नुभएको छ। बलियो हुन्छ, don't worry, एकदम बलियो हुन्छ। 33-40% त नयाँ हो रथ भन्ने, तर बनाउने ड्यामेज हुने गरी किन तान्छ भन्नुभयो। ए ड्यामेज हुने गरी किन तान्छ भनेर जात्रामा त्यस्तै हो पासा, एकदम उता र उता तान्छ, दुवैतरी तान्दाखेरि त भइहाल्छ। बाजा नमस्कार भन्नुभएको छ है सुबेश हाम्रो भाइ भनौँ कि सर है, सुभाषले। ल धन्यवाद हजुर, म साउदीबाट हेर्दैछु भन्नुभएको छ। ल साउदीबाट पनि हामीलाई हेरिराख्नु भएको छ, ल धन्यवाद। जय भैरवनाथ काशी विश्वनाथ, म साउदीबाट। ल तपाईँले पनि सेयर गर्नुहोस् विस्का जात्रा। तपाईँमा विस्का जात्रामा आउनु न यता भक्तपुरमा बिदा छ भने है, तपाईँ काममा जानुभएको कि स्टडीमा जानुभएको हामीलाई थाहा पाएन, तर आउनुहोस्। जय भैल्योनाथ भन्नुभएको छ हाम्रो बखल श्रेष्ठजीले। जय भैरवनाथ। हरिसिद्धिबाट पनि हेरिराख्नु भएछ लेख कुमारजीले, धन्यवाद। तपाईँले हेरिदिएकोमा हामीले धेरै खुसी छु। विस्का जात्रा हेर्न आउनुहोला है। अनि दुईवटा लुसी किन ल्याएको उता भने के, दुईवटा लुसी किन ल्याएको उता? यसिन्डिया, ए यसिन्डिया भन्नुभयो होला। दुईवटा यसिन्डिया भालेपोथी हो, त्यो जुन एउटा बिग्रिन्छ सो बिग्रेपछि अथवा भाँचिन्छ, बिग्रिन्छ पछि अर्को उठाउनलाई एक्स्ट्रा ल्याएको हो हजुर। यो पनि पाङ्रा नयाँ हो कि पुरानो? यो पाङ्रा नयाँ हो, चारैवटा नयाँ हो यसपालि पाङ्रा। Don't worry निर्भर राजी के भन्छ हाम्रो पासालाई। अनि यसरी पनौती राकोलाई भन्ने सकेको हजुर नै होइन त। यस्तै पनौती रागोलाई भेट्ने नसकेको हजुर नै होइन र? हो हजुर, हो हो रविन्द्र सर। बाजे जापानबाट हेरिराख्नु भएछ भन्नुभएछ। को? सगुन, हाम्रो सगुन हजुरले जापानबाट हेरिराख्नु भएछ। हजुरलाई धेरै धेरै शुभकामना है। हजुर सबैमा श्री भैल्य भेटदेवले रक्षा गरौँ। जात्रा नजिक छ, जापानबाट यता जात्रा हेर्न आउन सक्नुहुनेछ, प्लिज पाल्नुहोस् है, बिरामी ल्याएर अथवा हजुरको स्टडी छ भने यता पाल्न सक्नुहुन्छ। पाङ्राहरू पनि देखाउनु न बाजे। ल हजुर, पाङ्रा पनि देखाएको थियो अस्ति पनि। ल पाङ्रा देखाउँ। पाङ्रा चाहिँ नि हाम्रो यहाँ रापोलो भलिएको उता फ्रन्ट साइडमा अगाडि दक्षिणपट्टि छ। यो सानो रथ हाम्रो नकिन्जु खचाको रथ हो, पछि हामीले देखाउँछौँ हजुर समक्ष। नाप दिइराख्नु भएको छ है। ल हजुर जिज्ञासा छ भने भन्नु है। यसपालि बेतसी त पुरानै है सर, बेतसी पनि देखाउनु। यो स्टोर है हाम्रो। खासले यो छाना कतिवटा नयाँ प्रेम सर? ए तिनवटा। कुन तलाको? ए पहिलो तलाको। अनि त्यो सेकेन्ड र थर्ड तला त ठिक छ होइन त सर? कहिलेदेखि जात्रा हुन्छ? अहिले आउँदो 2081 साल चैत महिनाको 28 गतेदेखि जात्रा सुरु हुन्छ साथी। ल हाम्रो श्याम भाइलाई किन नआएको भनेर सोचिरहेको थियो, ल आउनुभयो उहाँ पनि। हजुरहरू ग्रुप छ, कतिजना काम गर्नुहुन्छ भने प्रेम सर? हामी तिनजना मात्र हो। ए ल हवस् त, अहिले पनि हामी खाना खाने जाँदैछौँ होइन। अहिले हामी यो विस्का जात्रा सम्बन्धी गतिविधि के के भइरहेछ सबै हजुर समक्ष सकेसम्म हामीले सबै देखाउने र जात्रा पनि प्रत्यक्षमै हामी जोड्ने प्रयास गर्दैछौँ। अहिलेलाई हामी बिदा हुन्छौँ। ल प्रेम सर, तपाईँको टिम र तपाईँलाई धेरै धेरै धन्यवाद है सर। ल भाउ श्याम, खाना खानुभयो त? ए ल हस् त, तपाईँको दिन राम्रो होस्, शुभ होस् है, मनले चिताएको सबै। सानो के भन्छ सानो साथी लुबुबाट हेर्नुभएछ दिनेश हजुर, दिनेश शाहीजी, रथ बनाउनु नै सबैजनालाई धन्यवाद भन्नु बाजे भनेर निर्मला। हस्, मैले धन्यवाद अघि भने है। अहिले हामी जाउँ है साथीहरू, हामी खाना पनि खाएको छैन, अब खाना खाउँ। जात्रा अफ भक्तपुरदेखि पङ्गाहरू पनि देखाउनु, पाङ्रा हामी देखाउँछौँ है भाइ। ओके, अब हामी जान्छौँ। ल सी you सुन है भाइ। साथीहरू सबैलाई धन्यवाद हेरिदिएकोमा। तपाईँको दिन शुभ होस्, राम्रो होस्। जय श्री भैरवनाथ काशी।